अब कुरा लाउने काम नगर्नु है। ज्ञानेन्द्रजी मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ, एउटा मागले कहाँ जाडो जान्छ।
हिजो राप्रपाका संसदीय दलका नेताले चाहिँ मैले रवि लामिछानेसँग चाहिँ कुराकानी गरेर चाहिँ
हस्,
फोन सञ्जालबाट।
उपसभामुखमा उम्मेदवारी दिएको हो, तर पछि चाहिँ उहाँहरूले धोका दिनुभयो भन्ने कुरा आइरहेको छ। के हो यो विषयमा?
राजनीतिक संवादहरू हुनेछन्, यस्तो सम्भावनाहरू त हुन सक्छ भनेर कुराकानी त किन नहुनु, अन्य सबै दलहरूसँग भएको हो। बोल्ने कुरा छैन, तपाईँहरूले सधैँ सोधेर त भएन नि।
अनि सभापतिज्यू, आज पनि मन्त्रीमण्डल विस्तार भएको छ। एकजना नयाँ मन्त्री नियुक्त हुनुभयो, एकजनालाई चाहिँ तपाईँहरूले कारवाही गर्नुभएको छ। यस विषयमा के भनिदिनुहोस् न।
केही भन्नु पर्दैन, समाचार सुनाउनु भयो तपाईँलाई धन्यवाद, समाचार सुनाउनु भएकोमा। प्रश्न चाहिँ सोध्नुहोस्। अब
अनि सुशासनको पत्र काटिँदै गर्दाखेरि उहाँले चाहिँ एउटा स्पष्टीकरण दिने मौका पाउनु भएन कि भन्ने कुरा आइरहेको छ।
त्यो पार्टीभित्रको कुरा हो, कतिपय उहाँसँग कुरा भइसक्यो मेरो।
हिजो राप्रपाका संसदीय दलका नेताले चाहिँ मैले रवि लामिछानेसँग चाहिँ कुराकानी गरेर चाहिँ
हस्,
फोन सञ्जालबाट।
उपसभामुखमा उम्मेदवारी दिएको हो, तर पछि चाहिँ उहाँहरूले धोका दिनुभयो भन्ने कुरा आइरहेको छ। के हो यो विषयमा?
होइन, यस्तो राजनीतिक संवादहरू हुनेछन्, यस्तो सम्भावनाहरू त हुन सक्छ भनेर कुराकानी त किन नहुनु, अन्य सबै दलहरूसँग भएको हो। धोका भन्दा पनि कहिलेकाहीँ के हुन्छ भने अन्तिम समयमा कहिलेकाहीँ हामीले सही निर्णय गर्ने समय आउँदाखेरि कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्छन्, त्यस्तो केही होइन। सहकार्य गर्ने ठाउँ कति आउँछ आउँछ नि, उहाँहरूप्रति एकदमै सानो छ।
ज्ञानेन्द्रजीलाई तपाईँले विश्वस्त गराएर चाहिँ पठाउनु भएको थियो भन्ने उहाँहरूको दाबी।
अब कुरा लाउने काम नगर्नु है। ज्ञानेन्द्रजी मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ, एउटा मागले कहाँ जाडो जान्छ।
भनेको संस्कृतिलाई नै मत हाल्ने विक हो।
धन्यवाद है।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संसदीय दलको।
चुनौती धेरै छ कि अवसर धेरै, के देख्नु भएको छ?
दुइटै छ। जहाँ चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ, जहाँ अवसर हुन्छ त्यहाँ चुनौती पनि हुन्छ।
यसपालि मधेस विशेष गरी प्राथमिकतामा रहेको छ। सम्माननीय प्रधानमन्त्रीदेखि लिएर उपसभामुखदेखि लिएर मधेसका अहिले आज दुईटै कोटामा मधेसवादी दल के अरे मधेसका नेताज्यूहरू माननीयज्यूहरूले सहभागिता जनाउँदै गर्दाखेरि अलिकति मधेसले न्याय पाएको अनुभूति भएको छ सर, किनकि योभन्दा अगाडि बाचा मात्र हुन्थ्यो, आश्वासन मात्र हुन्थ्यो, यसपालि चाहिँ साँच्चीकै न्याय पाएको हो कि के हो?
यसपालि मधेस सँगसँगै पुरै देश नै बनाउनु पर्नेछ।
कस्तो साथ रहन्छ बालेन्द्र शाहलाई अब देश विकासको लागि एउटा मन्त्रीको हिसाबले?
हाम्रो फुल समर्थन रहन्छ। हामीले जुन हाम्रो घोषणा भएको छ वाचा पत्र, त्यही वाचा पत्र अनुसार नै हामी काम गर्छौँ र एकदम 100% हामी आउटपुट दिन्छौँ।
सप्तरी जिल्ला रासोपा किल्ला भनेर उत्रनु भएको थियो होइन, एक अब की बार बालेन सरकार भनेर उत्रनु भएको थियो। 10 दिन अगाडि बढिसकेको छ, 2 हप्ताको आसपासमा हुन्छ सरकार होइन। अहिलेसम्मको काम कारबाहीबाट चाहिँ कस्तो छ मधेसको अथवा विशेष गरी देशको जनताहरूको रेस्पोन्स के छ, प्रतिक्रिया?
सुशासनमा चाहिँ कामहरू अगाडि बढिसकेको छ। निर्देशन दिने कुराहरूमा निर्देशन यहाँबाट गइसकेको छ, त्यहाँ कामहरू भइरहेछ। अस्पतालहरूमा जस्तै एक हप्तामा चाहिँ क्लिनलेस अडिट हुनुपर्ने थियो, त्यो कुराहरू चाहिँ अगाडि।